नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी नेपाल प्रहरीका अवकाशप्राप्त अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी विश्वराज पोखरेलसँग खास गरी भदौ 23 र 24मा जो सुरक्षा संयन्त्रको विफलता देखियो, अर्थात् लड्ने क्षमताको उसको हद जो देखियो, त्यसले एक खालको नेपालको सुरक्षा संयन्त्रको खास अवस्था, उसको क्षमता उदाङ्गो पारिदिएको छ। यसको कमजोरीको कारण के होला? एक। दोस्रो, जाँचबुझ आयोग जसले प्रहरीतर्फ धेरै प्रश्नहरू तेर्साएको छ, त्यो प्रहरी के कारणले जनताको हुन सकिरहेको छैन, बढ्ता सरकारको वा राजनैतिक दलको जस्तो देखिएको छ, त्यसकारण पनि ऊ तारोमा देखिन्छ। जनताको प्रहरी बनाउन के गर्नु पर्ला, दोस्रो यो। र तेस्रो चाहिँ नयाँ आइजिपी नियुक्त भइरहँदा उहाँका चुनौतीहरू र चुनाव घोषणा भइरहँदा उहाँले खेल्नुपर्ने भूमिकाहरू, स्वयं उहाँको क्षमतामाथिका प्रश्नहरू पनि उठ्ने गर्छन्, त्यसलाई पनि केन्द्रमा राखेर संवाद गर्नेछु। तपाईँलाई म स्वागत गर्छु।
नमस्ते, धन्यवाद।
अब पृष्ठ मैले बताएको छु, सर्वप्रथम चाहिँ नयाँ आइजी आउनुभएको छ। अब यो त बढुवाको प्रक्रियादेखि नै त्यहाँ प्रतिस्पर्धा र एक हिसाबले कटुता र शत्रुता पनि देखिन्छ त्यो कलिग्सहरू बिच नै। के देख्नुभयो यसपटक?
होइन, यसपटकको आइजिपीको दौडमा कलिग्सहरू लाग्नु स्वाभाविकै हो, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। त एकै मितिका हुन्, एकै क्रम सङ्ख्या मात्रै फरक हो, त्यसले गर्दा त्यो लाग्नु स्वाभाविक हो। तर अहिले भइसकेपछि कुनै विवाद छ जस्तो मलाई लाग्दैन, किनभने सिनियरिटीको आधारमा जो एक नम्बरमा थियो उहाँलाई सरकारले चयन गरेको छ। त्यो हिसाबले गर्दाखेरि जो प्रतिस्पर्धामा हुनुहुन्थ्यो र हुन सक्नु भएन उहाँहरू मेरो विचारमा आइजीको सहयोगीको भूमिकामै रहनुहुन्छ भन्ने मलाई लाग्छ।
हुनुपर्ने मान्छे नै हुनुभयो तपाईँले देख्दा।
अब फोर्समा सिनियरिटी अन्य कारण केही देखिएन भने, उसका कुनै कमी कमजोरी भएन, उसलाई कुनै नदिनुपर्ने कारणहरू चाहिँ सरकारले पुष्टि गर्न नसक्ने अवस्था छ भने जो सिनियर हो त्यही नै हुने हो। सिनियरिटीभन्दा ठुलो कुरा फोर्समा अरू केही छँदै छैन।
कम्पिटेन्सी र डिजर्भ गर्ने हिसाबले उहाँमा के देख्नुहुन्छ तपाईँ?
होइन, लामो समयसम्म तपाईँको जहाँ जहाँ उहाँले जिम्मेवारी निर्वाह गर्नुभयो त्यस्तो कम्पिटेन्सीमा कुनै क्वेसन भएको मान्छे होइन, राम्रो मान्छे भएर नै त्यो ठाउँमा आयो, राम्रै भएर एक नम्बरमा भयो।
हजुर हजुर।
किनभने कुनै एउटा पोस्टमा कुनै एक ठाउँमा कसैले चेप दिन सक्छ, तर उसको आफ्नै क्षमता नभइकन, एउटा व्यक्तिको आफ्नै व्यावसायिकता, इमान्दारता, क्षमता नभइकन त्यो मान्छे आइजीको सिनियरिटीमा, आइजी हुने दौडको चाहिँ तल्लो पदको सिनियरिटीमा चाहिँ आइपुग्न गाह्रै हुन्छ। त्यसैले
तर क्षमता र योग्यता र सिनियरिटीको कुरा, वरिष्ठताको कुरा जो तपाईँ गर्दै हुनुहुन्छ, त्यो मात्रै त प्रहरीमा लागू भएको देखिन्न नि। म 79को साउन्ड सम्झ्यो भने तपाईँमै त्यो 79को साउन्ड होइन, तपाईँ आफै कोप भाजनमा परेको 2000% तपाईँ आइजी भनेर हामीले लगभग लगभग देखेको, प्रतिस्पर्धी विहीन त्यो पनि, तर तपाईँ त हुनु भएन फेरि।
हो, होइन, त्यो तपाईँ कस्तो हुन्छ भने त्यो राजनीतिक नेतृत्व को छ, राजनीतिक नेतृत्वको चरित्र होइन, यो राजनीतिक नेतृत्वको देशलाई हेर्ने दृष्टिकोण, नागरिकलाई हेर्ने दृष्टिकोण र गार्जेनसिपको भूमिकामा रहने क्यारेक्टर हो कि होइन।
ए,
गार्जेनसिपको भूमिकामा रहने क्यारेक्टर हो, सबै नागरिकलाई मैले एउटै आँखाले हेर्नुपर्छ, म भनेको यो मुलुकको गार्जेन हुँ भन्ने हिसाबको क्यारेक्टर बोकेको छ भने चाहिँ त्यस्तो परिस्थिति सिर्जना हुँदैन। तपाईँले हेर्नु हो भने अन्य आइजी पालामा त्यस्तो परिस्थिति सिर्जना भएन। अब मेरो पालामा चाहिँ जो शेरबहादुर देउवा हुनुहुन्थ्यो उहाँ त मेरो पालामा मात्रै नभएर जयबहादुर चन्द र नवराज सिलवालको त्यत्रो घटना घट्यो होइन, एक नम्बरको नवराज सिलवाललाई रोक्नुभयो होइन, त्यसपछि मेरो पालामा त प्रतिस्पर्धी थिएन, रोक्नुभयो। त्यो चाहिँ पोलिटिसियनको चरित्र रहेछ। मैले जे गरे पनि हुन्छ, मैले गरेपछि कसैले क्वेसन उठाउन सक्दैन, म भनेको यो मुलुकको देवत्वकरण गरिएको देवको स्थानमा, त्यो स्थानमा बसेको मान्छे हुँ, मलाई जे मन लाग्छ त्यही गर्छु भन्ने सोच भएकाहरू नेतृत्वमा रहँदाखेरि यो समस्या आउँछ।
तर कानुन त कानुन हो नि, त्यो नेताको सुप्रिमेसी कानुनभन्दा माथि हुन्छ र फेरि?
तपाईँ नेताले चाहेको कुरामा नेपालको कानुनहरू जहिले पनि निष्क्रिय जस्तो भएको छ। त्यो कानुन प्रभावकारी ढङ्गले त्यसले काम गर्न नसकेको अवस्था छ, उहिले त्यस्ता घटनाहरू छन्। त्यसैले त यो व्यथिति, यो विसङ्गति, यो विकृति, यो करप्सन मुलुकले यसरी बिहोर्नु परिरहेछ नि। मुलुकले यो परिस्थिति किन बिहोर्नु पर्यो? तपाईँ हेर्नुहोस्, हिजो राजाको शासनकाललाई हामीले निरङ्कुश राणा राजतन्त्र भनेर फाल्यौँ।
त्यसपछिको पछिको व्यवस्था त त्यसपछि त्यो राजाको शासनकालभन्दा सुधारिएको व्यवस्था भनेपछि कति उचाइमा पुग्नु पर्थ्यो होला। हाम्रा चरित्रहरू, हाम्रा कार्यशैलीहरू, हाम्रा स्वभावहरू, होइन, हाम्रो नेतृत्व क्षमताहरू कति माथि कुन लेभलमा पुग्नु पर्थ्यो होला। आज त्योभन्दा गिरेको अवस्था किन भयो त भन्दाखेरि के हो भने नेताहरूको जुन क्यारेक्टर हो, आफूलाई केन्द्रित गर्ने र आफन्तहरूलाई केन्द्रित गर्ने र आफूले मन नपरेको जसलाई पनि मैले जे गर्दा पनि हुन्छ भन्ने सोच्ने, त्यो क्यारेक्टरले गर्दा नै मुलुकले यो सबै परिस्थिति अहिले बिहोर्नु परिरहेको छ।
अब तर म एउटा सम्झिन्छु नि, उपेन्द्रकान्त अर्याल आइजिपी हुन्जेलसम्म त्यति धेरै प्रहरी सङ्गठन यो तहको बदनामी र चेन अफ कमान्ड बिगारिएर आइजी नियुक्त गरेको जस्तो लाग्दैन। भले त्यहाँ पनि प्रतिस्पर्धा र भित्री खेलहरू नभएका होइनन्, रमेश खरेलहरूले त्यसको सार्वजनिक गर्नुभएको सुनिन्छ। तर त्यसदेखि पछाडि जब प्रकाश अर्याल आइजी हुनुभयो र लगातार रूपमा आइजीहरू नियुक्त हुँदै गए, अपवाद अहिले यो नागरिक सरकार भएको हिसाबले एउटा निर्णय भयो, नत्र त फेरि कुनै न कुनै रूपमा प्रहरी सङ्गठनलाई गोटी जस्तो बनाएर आइजी चाहिँ आफ्नो पकडको बनाउन खोजेको र चाहेको मान्छे बनाएको जस्तो देखिन्छ नि, त्यो सिनियर जुनियर क्षमता वा कुशलता भन्दा पनि।
अब हेर्नुहोस्, तपाईँले यसलाई अब कति मान्छेको कतिपय कुरामा स्वभावमा चरित्रमा केही कुराहरू कमी कमजोरी हुन्छ, कतिपय कुरामा चाहिँ उसको बारेमा आलोचना गर्न सकिन्छ। तर तपाईँले भन्नुभयो जस्तो नवराज सिलवाललाई सिनियर मान्छे हुँदाहुँदै आइजिपी जब बनाइएन,
प्रकाश अर्याल हुनुभयो,
अब पछि उहाँ हुनुभयो, नवराज सिलवाललाई आइजिपी हुने उहाँको पर्याप्त कारण थियो, उहाँ एउटा डिजर्भ पनि गर्न सक्ने क्षमता पनि भएको, इमान्दार पनि मान्छे थियो, उहाँ आइजी हुन सक्नु भएन, बनाइएन, सक्नु भएन होइन, बनाइएन, होइन।
हजुर।
त्यहाँबाट सङ्गठनमा एउटा चाहिँ राजनीतिक हस्तक्षेपको चाहिँ ठुलो प्रहार चाहिँ सुरु भयो, होइन। त्यो प्रहार फेरि कन्टिन्यू रहेन तपाईँको। जस्तो तपाईँले केपी ओलीले नेतृत्व गरेको कार्यकालमा हेर्नु हो भने उहाँले सिनियरिटीभन्दा दायाँ कहिले गर्नै मान्नु भएन, गर्नै गर्नु भएन। कति बाहिरबाट प्रेसर भयो, जति भयो, उहाँले फोर्समा सिनियरिटीको महत्त्व त सिनियरभन्दा बाहिर गर्दिनँ म कुनै व्यक्तिको लागि किन म आफू चाहिँ चुक्छु, होइन, म चुक्दिनँ, म बदनाम हुन्न, मेरो लागि जो भए पनि एबिसिडी जो भए पनि उही हो, मैले मेरै भनेर खोज्नु पर्दैन। एउटा प्राइम मिनिस्टरले एउटा आइजिपीलाई मेरै बनाउनुपर्छ भन्ने सोच्ने हो भने त्यसले देशै बनाउँदैन भन्ने सोच्नुहुन्थ्यो, त्यो कुरा गर्नुहुन्थ्यो कि, त्यसैले उहाँले सिनियरिटी मेच्नु भएन, होइन। यो चाहिँ नेतृत्व नेतृत्वमा फरक हो। मैले भने नि, पोलिटिसियनको चरित्र कस्तो हो, कति इमान्दार हो, कति मुलुकप्रति चाहिँ मुलुकको सिस्टम प्रणालीलाई चाहिँ मुलुकलाई ड्राइभ गर्दाखेरि प्रणालीलाई चाहिँ बलियो बनाएर लगेर मात्रै मुलुक चाहिँ स्थिरतातर्फ जान्छ भन्ने सोच्ने मान्छे हो, होइन। कति चाहिँ गार्जेनसिपको भूमिकामा म निष्पक्ष रहेर सबैको गार्जेनको रूपमा रहनुपर्छ भन्ने सोच्ने हो। त्यो सबै चिजहरूले निर्धारण गर्छ कि तपाईँको यो
भनेपछि मूलभूत रूपमा नेतृत्वको चरित्रमै यो भर पर्ने कुरा तपाईँको निचोड।
ठुलो कुरा उसको चरित्रमै भर पर्ने हो। तपाईँको मुलुकमा करप्सन बढ्ने नबढ्ने, मुलुकमा सिस्टमहरू भत्किने नभत्किने, मुलुकमा सबैले सबैले अपेक्षा गर्ने अथवा सबैको म मेरो पनि गार्जेन छ, म पनि नागरिक हो, मैले पनि कानुनको समान अधिकारहरू प्राप्त गर्न सक्छु भन्ने सोच्ने नसोच्ने सबै कुरा चाहिँ त्यो
अनि ल इन्फोर्समेन्ट गर्ने प्रमुख निकाय त फेरि प्रहरी हो,
बिल्कुल विवादै छैन।
त्यसले कानुनभन्दा दायाँ बायाँ नगइकन त्यो तलमाथि गर्ने र गलत गर्ने नेतृत्वलाई क्र्याप्प समाएर कानुनको दायरामा ल्याउन चाहिँ सक्दैन।
होइन, तपाईँ एउटा कुरा हामीलाई यो सबैले पब्लिकले गर्ने नबुझेको जस्तो लाग्छ, पब्लिकले गर्ने क्वेसन हो क्या।
यो किन छ?
एउटा कर्मचारी सरकारभन्दा माथि कोही हुँदैन। सरकार त जनताको म्यान्डेटबाट एउटा सार्वभौम शक्तिको रूपमा शक्तिको प्रतीकको रूपमा आएको हुन्छ नि, त्यो त्यति शक्तिशाली हो नि। एउटा कर्मचारी त जागिरको लागि गइराखेको हुन्छ, हो कि तपाईँको?
तर सरकारको एउटा प्रमुख अङ्ग त प्रहरी हो नि त, प्रहरी सङ्गठन हो। त्यो सरकार अमूर्त चिज त पोलिटिसियन हो नि त,
हो होइन, तपाईँलाई हो, तर अधिकारको हिसाबले जसरी तपाईँले भन्नुभएको छ, तपाईँले हामीले स्वाट्ट हेर्दाखेरि एउटा आइजिपी त्यत्रो सङ्गठन प्रमुख हुन्छ त आइजीभन्दा माथि उसलाई कमान्ड गर्ने गृह मन्त्रालय छ भन्ने कुरा हामीले बुझ्नु भुल्नु हुँदैन कि उसको ऊ कमान्डर होइन क्या। अब तपाईँले सेक्युरिटीको हिसाबले हो भने गृह मन्त्री, गृह सचिव, त्यसपछि अझै भनौँ भने त्यो शान्ति सुरक्षा हेर्ने सहसचिव हुन्छ, त्यो सबै चिजको अन्डरमा आइजिपीले काम गरिराखेको हुन्छ।
सहसचिव।
आइजिपी त्यो स्वायत्त सङ्गठन होइन नि तपाईँको,
तर एउटा कमन सेन्स नै विश्व सर, कमन सेन्स, जस्तो जेनजी आन्दोलनको हामीले भदौ 23 र 24 को विषय छिर्ने र त्यहाँ सम्झिने हो भने 24 को विध्वंस र घटनासँग सम्बन्धित मानिसहरू धम्माधम जनसाधारण पक्रिए, पक्राउ परे, कतिपय मुद्दा खेप्दैछन्, कतिपय अनुसन्धानको क्रममा छन्। तर 23 को राजनैतिक प्रकृतिको घटनाक्रम जहाँ दमन भएको छ, त्यो घटनासँग सम्बन्धित र अहिले मुछिएको राजनैतिक नेतृत्व चाहिँ त्यो जनसाधारण जस्तो गरी सम्माएर एउटा बयानसम्म लिन नसक्ने वातावरण त यो देशमा भयो नि त नि। अनि प्रहरीको निष्पक्षतामाथि यसले प्रश्न उठाउँदैन?
होइन। यसलाई तपाईँको अहिले सुन्नुहोस्, मैले यसलाई दुई तिनवटा कुरा भनेर क्लियर गर्छु।
ओके,
यो अहिले आयोग गठन भएको छ हगि, नेतृत्वमा आएको छ, आयोगले हेरिराखेको छ होइन।
हजुर, गोरुबहादुर कार्की नेतृत्व।
यसलाई तीन तरिकाबाट हेर्नुपर्छ आयोगले।
ओके,
तीन तरिका भनेको भने यस्तो किसिमको कमान्ड गर्दाखेरि यस्तो बाहिर जुन आन्दोलन सबै किसिमको भनौँ त त्यसमा नि आन्दोलनहरूमा यसो कमान्ड गर्दा तिन त हुन्छ। एउटा पोलिसी लेभलको कमान्ड, त्यो भनेको गृह मन्त्रालय हो कि कस्तो नीति निर्देशन गर्ने, जस्तो तपाईँको एउटा ठुलो कार्यक्रम आयोजना गरिराखेको छ त्यसमा कस्तो नीति बनाउने, त्यसलाई दमन गर्ने नगर्ने, कति मौका दिने कति नदिने एउटा होइन, र कस्तो निर्देशन गर्ने, कतिखेर कस्तो अवस्थामा चाहिँ बल प्रयोग गर्ने नगर्ने, त्यो भनेको पोलिसी लेभलको कमान्ड हो।
हजुर,
अर्को हुन्छ तपाईँको कमान्डर लेभलको कमान्ड, त्यो भनेको आइजिपीदेखि लिएर आइजिपी, त्यो मेट्रो एआइजी, त्यसपछि काठमाडौँ प्रमुख, सिडिओ होइन, अनि फिल्डमा खटिएको कमान्डर।
ओके,
त्यसले के गर्छ भने रिस्क इभ्यालुएसन गर्दै रिपोर्टिङ गर्छ र पोलिसी लेभलबाट गर्ने कमान्डको निर्देशनमा आफ्नो आदेश तल थ्रो गर्छ।
हजुर,
जब गृह मन्त्रालयले सबै कुरा रिस्क चाहिँ उसले एनालाइसिस गर्छ,
रिस्कको रिले उसले माथितिर पठाउँछ।
रिस्क एनालाइसिस गर्छ, त्यो एनालाइसिस गरेर रिले गर्छ उसले गृह मन्त्रालयमा।
हजुर हजुर
गृह मन्त्रालय चाहिँ पोलिसी लेभलको अब नीति के अप्नाउने त होइन, के निर्देशन दिने त भनेपछि त्यसले चाहिँ फेरि
हजुर, सिडिओ थ्रो हुँदै।
सिडिओ भनौँ न, आइजिपी, सिडिओ आफ्नो आफ्नो निजामती प्रहरी दुइटैतिरबाट सशस्त्र सबैतिरबाट चाहिँ आफ्नो निर्देशन चाहिँ थ्रो गर्छ।
हजुर हजुर
त्यो निर्देशन चाहिँ फिल्ड कमान्डसम्म आइपुग्छ होइन। फिल्ड कमान्डमा आइसकेपछि अब फिल्ड कमान्डरले फेरि त्यहाँ रिस्क इभ्यालुएसन गर्छ, त्यसपछि आदेश अपरेसनल कमान्ड भन्छ त्यसलाई, जुन फिल्डमै ठ्याक्कै काम गरिरहेको हुन्छ सिपाही केटाहरू होइन, जो चाहिँ फिल्डमा काम गरिरहेको हुन्छ हतियारसहित बोकेर, त्यसले त्यहाँको चाहिँ सुरक्षा व्यवस्थालाई मजबुत गर्ने काम गरिरहेको हुन्छ, त्यसलाई चाहिँ अब के आदेश दिने, त्यसले त्यहाँ रिस्क इभ्यालुएसन गर्दै त्यहाँको परिस्थिति इभ्यालुएसन गर्दै आदेश दिन्छ होइन। त्यहाँ दुईवटा स्थिति हुन्छ।
हजुर
एउटा चाहिँ कमान्डरले, फिल्ड लेभलको कमान्डर, जो फिल्ड लेभलको कमान्डर हो त्यसले दिएको आदेश कार्यान्वयन गर्ने तहमा बस्छन् एउटा कर्मचारीहरू होइन।
हजुर हजुर
एउटा चाहिँ त्यहाँको वातावरण यस्तो प्रेसर हुन्छ, त्यो प्रेसरले गर्दाखेरि आफूसँग भएको शक्ति आफैले प्रयोग गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ।
हजुर
सधैँ आदेश पर्खिन पनि सक्दैन।
हजुर, प्रतिरक्षाको लागि आफै।
तपाईँको एकछिनलाई भनौँ हो, तपाईँलाई भनौँ चाहिँ कुनै ठाउँमा प्रहरीले हतियार लिएर काम गरिराखेको छ, त्यहाँ यस्तो आक्रमण भयो, तत्काल हतियार प्रयोग नगरेदेखि उसले बच्न पनि सक्दैन, बचाउनु पनि सक्दैन भने त्यो बेला आफैले पनि डिसिसन गरिदिन्छ होइन।
ओके, हजुर
दुईवटा परिस्थितिमा बलको प्रयोग गर्छ त्यहाँ होइन। त्यसैले यो चिजलाई हेर्दाखेरि तपाईँको अहिले तपाईँले भन्नुभएको अब अनुसन्धानले के गरी हेरेको छ, तर अनुसन्धान गर्दाखेरि यदि प्रहरीमा मात्रै सीमित गरियो, त्यहाँबाट माथि राजनीतिमा प्रवेश गर्दैन, गृह मन्त्रालय प्रवेश गर्दैन भन्यो भने त्यो चाहिँ अपुरो हुन्छ, त्यो बायसनेस हुन्छ है।
हजुर हजुर।
अहिले भन्नु हुँदैन हामीले होइन, त्यस्तो
तर साधारण पब्लिकलाई च्यापच्याप समाएको छ, अनुसन्धान गरेको छ, थुनिराखेको छ, कतिपयलाई तारिकमा छोडिदिइराखेको छ। तर जसरी यो घटनालाई दुईटालाई अलग अलग रूपमा हेरिनु पनि पर्छ होला, हेरिएको छ, पोलिटिसियन र प्रहरीतर्फ चाहिँ कुनै पनि काम कारबाही अगाडि नबढाएको देखिन्छ नि त। यो त बायसनेस भएन भन्ने प्रश्न हो कि मेरो।
होइन। तपाईँको यसलाई
जसरी साधारण मान्छेलाई पक्राउ गर्न सकिएको छ त्यसै गरी पोलिटिसियनलाई किन सकिएन भन्ने मेरो प्रश्न हो।
होइन, तपाईँलाई यसो यसलाई अलिक फरक ढङ्गले हेरेको म बुझ्छु। तपाईँले भन्नुभएको छ स्वाभाविक। 24 गतेको घटनालाई एउटा क्राइमको, आगजनी क्राइमको रूपमा हेऱ्यो हो कि, आगजनीको हो, नियमित फौजदारी अभियोगको रूपमा हेऱ्यो होइन।
नियमित फौजदारी अभियोग तर। हजुर
त्यो हिसाबले जो जो त्यसमा संलग्न छन् त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर त्यो पुलिसले नै गर्न सक्ने भयो, त्यो पुलिसको रेस्पोन्सिबिलिटी अन्तर्गत पनि हो।
हजुर हजुर
तपाईँले कसैको अहिले त्यो त आन्दोलनको भोलिपल्टको भएको कुरा, थोरै सङ्ख्यामा कसैले कसैको घरमा आगो लाग्यो भने पुलिसले समातेर कारवाही गर्दैन होइन।
हजुर
त्यही हिसाबले अहिले पुलिसले तत्त निकायले जुन जुन आफ्नो एरिया पर्छ त्यो एरियाभित्र भएका आगजनीमा संलग्न होइन बाहिर घुसपैठ जे जे भनेको छ संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने भनेर त्यो हिसाबले कारवाही गरिराखेको देखिन्छ अहिले, होइन।
हजुर।
अब मुख्य कुरो चाहिँ 23 गतेको कुरामा चाहिँ आयोगले के रिपोर्ट दिन्छ, अब कहाँसम्मलाई दोषी ठान्छ, त्यसमा दोष कहाँनिर छ, त्यो अहिले आएको मुख्य कुरा के हो भनेदेखि कहाँनिर चाहिँ त्रुटि छ त, कहाँनिर त्रुटि भयो, कसको त्रुटिको कारणले गर्दा यस्तो क्षति भयो भन्ने कुरा आयोगले फाइन्ड आउट गर्नुपर्छ।
हजुर।
त्यो गृह मन्त्रालयको कारणले हो कि होइन, त्यो चाहिँ कमान्डरहरूको कारणले हो कि, त्यो चाहिँ फिल्डमा खटेको अपरेसनल रेस्पोन्सिबिलिटीमा बसेकाहरूकै के कारणले हो, त्यो चाहिँ टक्क फाइन्ड आउट गर्नुपर्छ यसले। त्यो फाइन्ड आउट गरेपछि अनि त्यसपछि कसलाई कारवाही गर्ने कारवाही नगर्ने उसले सिफारिस पनि गर्ला, होइन, कारवाहीको मोडल पनि सिफारिस गर्ला, के कारवाही गर्ने भन्ने पनि हेर्ला, त्यो चाहिँ आउनै बाँकी छ।
हजुर।
तर अब तपाईँको यसमा धेरै चिजहरू हुन्छन्, जस्तो तपाईँको कतिलाई कन्फ्युज छ यो मान्छे, जस्तो गृह मन्त्रालयले माथि अलग्ग बस्छ, गृह मन्त्रालय अलग्ग कहिले हुँदैन।
ए
गृह मन्त्रालय त्यो तपाईँको कमान्डको चेनमा हो तपाईँको, है, जहिले पनि जुनसुकै कुरा तपाईँ के यसलाई हुनै सक्दैन, हुनै सक्दैन तपाईँको,
जहिले आइसोलेट हुन सक्दैन ऊ। गृह मन्त्रालय त पोलिटिकल र कर्मचारीले लिएको हुनाले यसलाई त आइसोलेट गर्नुपर्छ र यो भन्ने कुराको त गृहमन्त्री रमेश लेखकदेखि लिएर राजनीतिक नेतृत्वहरूले त्यो पनि त दाबी गरिरहेछन् अहिले।
होइन, त्यो भयङ्कर ठुलो त्रुटि। त्यसै गरी राजनीतिक नेतृत्वलाई आइसोलेट गर्दै जाने भने भोलि यहाँ केही पनि काम, राजनीतिक नेतृत्वको आदेश किन पालना गर्ने? जब जिम्मेवारी लिने कुरामा, जवाफदेही बन्ने कुरामा कोही आइसोलेट हुन खोज्छ, अधिकार लिने कुरामा चाहिँ अगाडि बढ्छ भने अनि त्यो जिम्मेवारी नलिने, होइन, जवाफदेही चाहिँ नबन्ने, अधिकार खोज्नेको आदेश किन कार्यान्वयन गर्ने भोलि? भोलि त राजनीतिकलाई गर्नै छोड्छ मान्छेले त, मतलब संयन्त्रले त किन गर्ने भन्ने कुरा आउँछ।
हजुर।
तपाईँ यसो कुरा के हो भने तपाईँको कसरी चेनमा जोडिन्छ भने नि, तपाईँको जस्तो एकछिनलाई आन्दोलन 23 गतेको आन्दोलन त्यो कार्यक्रम आयो, सिडिओकोमा त्यो दर्ता भयो, त्यो भएपछि अनि कार्यक्रम यस्तो यस्तो भने सिडिओले शान्ति सुरक्षाको लागि चाहिँ प्रहरीमा पठाइदियो, प्रहरीले त्यहाँ गृह मन्त्रालयमा रिपोर्ट गरे हुन्छ, यस्तो यस्तो कार्यक्रम छ भनेर त्यहाँ रिपोर्ट गरे हुन्छ।
हजुर।
त्यो रिपोर्टको सम्बन्धमा अनि उसले बनाएको योजना पनि त्यहाँ पठाइदिया हुन्छ तपाईँको एक कपी, है, शान्ति सुरक्षामा एक कपी पठाइदिया हुन्छ। त्यो यो सुरक्षा योजनाको सम्बन्धमा, त्यो रिपोर्टको सम्बन्धमा त्यहाँ पनि छलफल, मैले भने पोलिसी लेभलको कमान्ड भने त्यही हो, त्यो विषयमा छलफल गरेर अब त्यसको सम्बन्धमा, त्यो आन्दोलनको सम्बन्धमा कस्तो नीति अपनाउने, होइन, के के आदेश निर्देशन गर्ने परिस्थिति के आउँछ भने त्यसलाई भोलिपल्ट एउटा कमान्डै खडा गरेर मोनिटर गरिराख्ने सबै कुराहरूको भूमिकामा त्यहाँ गृह मन्त्रालय रहनुपर्छ। यदि रहेन भने गृह मन्त्रालयको त्रुटि हो, है।
ए
त्यसमा गृह मन्त्रालय मेरो त्रुटि छैन, मैले हेर्नुपर्ने होइन, त्यो आइजीले मात्रै हेर्नुपर्ने भन्नको मिल्दैन। आइजीले पनि तपाईँको एउटा कुरा सामान्य जनताले बुझ्ने भाषामा के बुझ्नु जरुरी छ भने, जस्तै
यसमा गृहमन्त्री वा गृह मन्त्रालय अछुतो हुँदैन, यो सोलो डोलो रूपमा एउटै बास्केटमा हो, यो क्लियर छ।
हुँदै हुँदैन, त्यो क्लियर, 200% क्लियर। किनभने मेन कमान्ड भनेको त गृहमन्त्री नै हो नि बाबा।
गृहमन्त्री नै हो त्यसको सबभन्दा माथि,
तपाईँले एउटा कुरा मान्नुहोस् न, गृहमन्त्रीले त्यो आन्दोलनमा कुनै पनि हातमा बल प्रयोग नगर्नुहोस् भन्यो भने पुलिसले बल प्रयोग गर्न सक्छ? नगर्नुहोस् भने सक्दैन, गर्दैन, सक्दै सक्दैन, गर्दै गर्दैन।
असम्भव छ,
तपाईँको किन 24 गते घटना हुँदाखेरि पुलिसले चाहिँ आफ्नो हतियार छोडेर कार्यालय छोडेर भाग्यो? किनभने त्यसलाई जसरी बचाऊ भन्ने सरकारै त्यतिखेर भएन। को सरकार? खै सरकार 24 गते कसले गरेको थियो सरकारको नेतृत्व?
आदेश दिने थिएन,
आदेश दिने अधिकारी थिएन। अब पुलिस आफैले आफ्नो उ गर्न सक्ने, भाग्यो होइन।
आफ्नो ज्यान बचाउन भागो
किनभने उसले ज्यान बचाउनको लागि नभागेर त्यहीँ बसेर हतियार प्रयोग गरेर मान्छे मार्नु पर्थ्यो।
कि मार्नु पर्थ्यो,
त्यो मार्दाखेरि जिम्मेवारी कसले लिने, कसको आदेशले मारिस् भन्ने आउने क्वेसन आउने होला होइन। त्यहाँबाट त तपाईँले त्यो के भने अन्तिम अधिकारी, आदेश दिने अन्तिम अधिकारी पुलिस होइन है, त्यो अन्तिम अधिकारी गृह मन्त्रालय हो, त्यो पनि गृहमन्त्री नै हो भन्ने कुरा बुझ्नुपर्छ।
भाग्दा पनि अहिले समस्या भयो, त्यो किन जोगाइनस् भनेको छ। मन्त्री नै हो, गृहमन्त्री उम्किन सक्दैन यस्तोमा।
सक्दैन। यसरी उम्क्यो भने भोलि गृह मन्त्रालयलाई किन मान्ने पुलिसले? कि गृह पुलिसलाई स्वायत्त सङ्गठन बनाउनु पर्यो कि सबै शान्ति सुरक्षा जिम्मा तै होस्, आदेश दिने तै होस्, सबै कुरा, त्यसमा कुनै हस्तक्षेप नहुने, उसैले सबै कुरा गर्छ, काहीँ कमी कमजोर गर्छ समातेर ल्याउने, कारबाही गर्ने, राम्रो गर्छ, पुरस्कृत गर्ने।
तर अहिले चाहिँ जाँचबुझ आयोगले प्रथम दृष्टिमै भन्छ नि एउटा कानुनी भाषा, प्रथम दृष्टिमै प्रहरी चाहिँ दोषी हो कि झैँ गरेर उसले त एक किसिमको फटाफट निर्णय गरेको र सार्वजनिक गरेको जस्तो देखिन्छ। आइजीलाई 500 रुपियाँ जरिवानादेखि लिएर आइजीको वर्दी खोलिसक्दाखेरि स्थान हदसम्म तोकेको घटना र प्रहरीले असहयोग गरेको भनेर उसले त तनाव लिएको विषय, रिसाएको विषय सार्वजनिक भइरहेछ नि।
होइन, यसलाई आधिकारिक रूपमा यसको प्रतिवेदन नआएसम्म म चाहिँ केही यसमा बोल्नु उचित हुन्न भन्छु।
गौरीबहादुर कार्कीसँगको अफ the रेकर्ड कुराकानीमा उहाँको अभिव्यक्ति त्यो छ।
तर म एउटा कुरा भन्छु, यदि यदि प्रहरी मात्रै यो जिम्मेवार हो, सबै कुरा प्रहरी हो भनेर त्यसरी प्रहरीमाथि मात्रै छानबिन गर्ने र प्रहरीलाई मात्रै कारवाहीको दायरामा, त्यसमा तल्लो दर्जामा जो हतियार बोकेर उनीहरूले काम गरिरहेछन् उनीहरूको कमी कमजोरी कसो कमी कमजोरीको कारणले भयो भन्ने कुरा पत्ता नलाइकन जसले पड्काए त्यसलाई जिम्मेवार बनाउने हिसाबले प्रतिवेदन आयो भने हेर्नुहोस्, भोलि सुरक्षा निकायले आगामी दिनमा काम नगर्ने दिन आउँछ।
ए
सुरक्षा निकाय असफल हो भने के हालत हुन्छ तपाईँले देख्नुभयो नि त। 23 गतेको घटना सुरक्षा निकायको असफलताको कारणले गर्दाखेरि 24 गते भयो होइन। सुरक्षा निकायलाई असफल बनाउने कुरा, सुरक्षा निकायलाई कमजोर बनाउने कुराले त सरकार बच्दैन नि त। सरकारलाई बचाउन सकेन नि त सुरक्षा निकायले पनि। किन सकेन भन्दाखेरि सुरक्षा निकायमा त्यो सामर्थ्य र शक्ति रहेन रहेछ, त्यो त टेस्ट भयो नि त होइन। देशको भनौँ न प्राइम मिनिस्टर, देशको सरकार कसैलाई पनि सुरक्षा निकायले हामी जोगाउँछौँ हामी बचाउँछौँ भन्न सकेन नि त।
जोगाउन सकेन।
भनेपछि त्यो लेभल त परीक्षण भयो नि। किन लेभल परीक्षण भयो भन्दाखेरि अब अन्य वैरै कुराहरू होला, किनभने हिजोका दिनदेखि सुरक्षा निकायलाई मजबुत बनाएर लैजाने कुरा, व्यावसायिक बनाएर लैजाने कुरा, सुरक्षा ट्याक्टुल बनाएर लैजाने कुरामा सरकारले त्यति ध्यान नदिएको रहेछ भन्ने कुरा त एउटा ज्वलन्त उदाहरण पनि हो नि त। उसको क्षमताको सीमा बारेमा आम नागरिकले जहाँ संसारले थाहा पायो नि त, क्षमताको सीमा के रहेछ भन्ने, क्षमताको सीमा के हो होइन, संसारभरि उदाङ्गो भएन।
हाम्रो सुरक्षा संयन्त्रको क्षमता के हो, सीमा के हो, त्यो त उदाङ्गो भयो।
हेर्नुहोस् त, एउटा सिंहदरबार जस्तो ठाउँ बचाउन सकेन, सर्वोच्च अदालत जस्तो ठाउँ बचाउन सकेन, त्यता त्यता होनाहार
यो होइन, पूर्व प्रधानमन्त्री प्रचण्डले हाम्रो 100 प्रश्नमध्येको अन्तर्वार्ता भन्नुभएको छ, सबभन्दा कमजोर सुरक्षा चाहिँ छ झन् सिंहदरबारमा, यहाँबाट निस्किनुहोस् भनेर कि। ल हेर्नुहोस् त,
होइन, त्यस्तो अवस्था छ। अनि त्यहाँ तपाईँको कति कुराहरू छ अब आछ, जस्तै सेटहरू खोसियो, सेटमा दिएको निर्देशनहरू सबै चाहिँ बाहिर पब्लिकमा गयो, पब्लिकमा गएपछि त्यो निर्देशन अनुसार झन् उनीहरूको मनोबल बढ्यो, झन् आक्रमणमा आए भन्ने पनि छ होइन। त्यसैले यसलाई त अलिकति तेरो मेरो नभनिकन, को कस्तो नभनिकन गम्भीर रूपमा हेर्नुपर्छ। म त गम्भीर रूपमा
तपाईँले यहाँ कमजोरी लेमेन दृष्टिकोणबाट हेर्दा कमजोरी कहाँ देख्नुहुन्छ त सर? 23लाई
त्यसलाई कमजोरी हेर्नु त म त सुरुदेखि नै मैले विगतको हामीले यत्र वैरै अपरेसनहरूमा हामी भाग लियौँ, गऱ्यौँ होइन।
होइन, सामान्यतया मैले चाहिँ, म टेक्निकल मान्छे होइन, टिकापुर हेर्छु, टिकापुर घटना पनि त्यहाँ त ठुलो क्याजुअलिटी भएको छैन, प्रहरीहरू पनि मारिए। त्यसपछि मधेस आन्दोलन, अस्तिको चैत 15 नै भन्नुहोस्, र यो भिड नियन्त्रणमा जहाँसुकै प्रहरी असफल भएको र एकै किसिमको विधि अपनाएको देखिन्छ। अनि फेरि शस्त्र पनि एकैचोटि परिचालन गरिदिएको छ, कमान्ड कसको पनि थाहा नभएको जस्तो, पुरा कुहिरोको काग जस्तो खालको नि बाहिरबाट देखिँदा है यो।
अब तपाईँलाई
अब भित्र के हुन्छ म जान्दिनँ, यो टेक्निकली तपाईँले बताउन सक्नुहोला यो के भएको।
होइन होइन यसलाई यसरी हेर्नुपर्छ। यहाँ दुईवटा निकाय छ, तिनवटा निकाय छ होइन।
सेना त भोलिपल्ट
सेनालाई छोडिदिनुहोस्, तिनवटा निकाय छ। तिनवटा निकाय के छ? सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, तिनवटा निकाय छ सुरक्षाको हो।
हो
त्यो तिनटै चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्छ।
हो
त्यसलाई समन्वय गरेर समन्वयात्मक ढङ्गले एउटा राम्रो किसिमको योजना ल्याउने काम गृह मन्त्रालयको।
ए
तिनटैले योजना बनाए पनि त्यसलाई समन्वय गरेर एकीकृत रूपमा चाहिँ एउटा योजना ल्याउने र उनीहरू राखेर छलफल गर्ने र ल्याएको सुरक्षा योजनामा काहीँ केही कमी कमजोरी छ कि छैन कि, र यसको कार्यान्वयन कसरी गर्ने, यो सुरक्षा योजनाको कार्यान्वयन कसरी गर्ने, कसको भूमिका कहाँ कहाँ, सूचना सङ्कलन गर्ने राष्ट्रिय अनुसन्धानको भूमिका के होइन, त्यो सूचना कसरी पास गर्ने, कहाँबाट गर्ने, हिजोको सूचना के थियो, त्यो उसको भूमिका भयो। नेपाल पुलिसले अग्रपङ्क्तिमा रहेर काम गर्दाखेरि कुन कुन भूमिका कसरी निर्वाह गर्ने होइन, कहाँ कहाँबाट कसरी सपोर्टहरू लिने, दोस्रो सब ब्याकअपमा रहेको सशस्त्रले कुन कुन भूमिका कसरी गर्ने, कहाँ कहाँ कसरी सपोर्ट गरेर जाने, यो सबै कुराको समन्वय गर्ने, ब्रिफिङ गर्ने, जिम्मेवारी तोक्ने, एरियाको जिम्मेवारी दिने, अनि अन्तिम अन्तिम कमान्ड गर्ने सबै कुरोको छलफल गृह मन्त्रालयमा हुनुपर्थ्यो। मेरो विचारमा भयो होला। सबै आइजीले सधैँ हुन्छ नि तपाईँको योजना भन्ने बित्तिकै
विगतदेखि नै यो भएको छ। अनि भएको थियो भने त्यो 23मा त्यस्तो देखिन्छ। हामीले देख्दा त त्यहाँ पुलिसले नसकेपछि, जनपदले नसकेपछि सम्भवतः शस्त्र होला परिचालन, अनि त्यसले कमान्ड टेकओभर गर्ने, यसको त अलग अलग कमान्ड छ, कसको आदेश फिल्डमा कसले मान्ने होला
होइन। यही घटनाको सम्बन्धमा
होइन। प्रपरली देखिँदाखेरि त्यहाँ अन्धधुन्द भएको छ, त्यसकारण म सोध्दैछु तपाईँलाई।
होइन तपाईँले भन्नु नि, तपाईँले भने 81 सालको चैत्र 15 गते जुन तिनकुनेमा घटना भयो, जुन क्षति भयो, मानवीय क्षति भयो, जुन घटना भयो, त्यसको विषयमा आम रूपमा आलोचना भइसकेपछि सरकारले त्यसको समीक्षा गर्नु पर्थ्यो र यसलाई गृह मन्त्रालयले सिरियसली किन लिएन भनेर गृह मन्त्रालयमा प्राइम मिनिस्टरले त्यो बारेमा सरोकार राख्नु पर्थ्यो।
कतिपय भिडियो फुटेज देख्नु होला नि तपाईँले। हो हजुर,
अब राखे नराखे मलाई थाहा छैन हगि। त्यो राखिसकेपछि अहिले आगामी हुने घटनामा त्योले एउटा ठुलो सन्देश दिन्थ्यो कि तपाईँको
प्रपर तयारी भएको देख्नुभयो त तपाईँले?
अब आगामी हुने घटनामा त्यसपछि त्यो किसिमको प्रोपर तयारी हुनुपर्थ्यो, मैले त देखिनँ। एज अ मैले काठमाडौँमा
फिल्डमा हेर्नुहोस् त, त्यो सशस्त्र शस्त्र समेत परिचालित भएपछि त उसले टेकओभर गर्छ होला होइन कमान्ड फिल्डको, के हुन्छ यो
होइन तपाईँको शस्त्रको
फिल्ड कमान्ड कसले टेकओभर गर्छ?
होइन, अब नेपाल पुलिस पूर्ण रूपमा असफल भयो, अब नेपाल पुलिसलाई ब्याकअप दिँदा दिँदै पनि असफल भयो भनेदेखि त उसले टेक ओभर गर्ने हो होइन।
23 गतेको घटनामा शस्त्रले टेकओभर गरिसकेको सिचुएसन हो।
अब ती उसले गरेको अवस्था देखिएन होइन।
ऊ त त्यहाँ खटिएन भनेर गुनासो र दुखेसो छ उल्टो प्रहरीको, जनपदको,
ब्याकअपमा हो टेक ओभर गर्ने देखिएन, त्यहाँ राम्रोसँग समन्वय भएको देखिएन होइन।
त्यही त ल्याप्सेस छ।
अब विगतमा एकदमै समन्वय हुन्थ्यो तपाईँको, एउटा लाइनमा अगाडि प्रहरी बसेपछि ब्याकअपमा चाहिँ शस्त्र बस्थ्यो, साइकोलोजिकल पनि आन्दोलनकारीहरूलाई एउटा सन्देश जान्थ्यो कि अगाडि नेपाल प्रहरी लडिरहेको छ, त्यसपछि ब्याकअपमा शस्त्र छ, यो त शक्तिको रूपमा चाहिँ हामीले संयमता साथ गर्नुपर्छ, क्षति हुन्छ है भन्ने कुरो उनीहरूले पनि बुझ्थे होइन। त्यो चिज देखिएन त्यहाँ, त्यो चिज देखिएन। त्यो चिज नदेखिएपछि के देखिन्छ भने यो मलाई के लाग्छ भने सुरुमा प्लानिङ गर्देखि नै हाम्रा कमी कमजोरीहरू स्पष्ट रूपमा देखिए
यो आदेश दिने जो निकाय छ नि, यो आदेश त फेरि हाम्रो यता राष्ट्र सेवकबाट सिडिओले दिन्छ, प्रशासनिक संयन्त्रबाट। उसँग हतियार चलाउने ज्ञान पनि देखिन्न, फिल्डको सुरक्षाको ज्ञान पनि सम्भवतः हुँदैन नि होला।
होइन। त्यो
पहिले त तालिम लिन्थे पञ्चायतकालमा, अहिले त त्यो पनि छैन फेरि।
होइन यस्तो छ तपाईँको त्यो यो चाहिँ यसमा चाहिँ एउटा कमान्ड सेन्टर भन्ने रहन्छ कि, कमान्ड सेन्टर रहन्छ। अब ठुलै कार्यक्रम छ भने हाई लेभलको कमान्ड सेन्टर, मन्त्री समेतको सहभागिता रहने कमान्ड सेन्टर रहन्छ होइन। त्योभन्दा अलिक तल छ भने आइजिपी सचिवहरू रहने कमान्ड सेन्टर रहन्छ। त्योभन्दा अलिक तलको जस्तै पहिले मैले राजाको पालामा 58 59 कुरा समेत म भन्दैछु, त्यसलाई समेत जोडेर कमान्ड सेन्टरको रूप होइन त्योसम्म रहन्छ। अब होइन त्योभन्दा अलिकति तल्लो लेभलको कमान्ड सेन्टर भनेको चाहिँ प्रहरी, जिल्ला प्रहरी प्रमुख, परिसर प्रमुख अनि सिडिओ यिनीहरूको कमान्ड सेन्टर रहन्छ है। हरेकमा कमान्ड सेन्टर, त्यसमा चाहिँ सबै सुरक्षा निकायका इमिडिएट चिफहरू पनि हुन्छन् र प्रमुख जिल्ला अधिकारी पनि हुन्छ। तल फिल्डबाट फिल्ड कमान्ड जसले गरिरहेको छ उसले रिस्क इभ्यालुएसन गर्दै रिपोर्टिङ गरिसकेपछि अनि त्यहाँ बल प्रयोग कुन गर्ने, के गर्ने, के आदेश दिने, कहाँबाट थप मद्दत पठाउने, के गर्ने, कतिसम्म चाहिँ उनीहरूको आन्दोलनको चाहिँ क्षतिलाई चाहिँ बिहोर्ने, छोड्ने, कतिसम्मलाई नछोड्ने होइन भन्ने कुरा चाहिँ त्यहीँ निक्रियल गरेर त्यहाँबाट आदेश जाने हो।
यो मेकानिजम ठिक छ त? तपाईँलाई के लाग्छ, यो मेकानिजम ठिक छ? यसले ढिलाइ गरिदिएको र यसका कारण समस्या भएको जस्तो लाग्दैन?
यो होइन यो मेकानिजम चाहिँ एकदम पर्फेक्ट छ तपाईँको, त्यो ढिलाइ हुँदै हुँदैन, सेटमा मिनटको मिनट हुन्छ। ल टोली यसरी बढ्यो अब हामी के गरौँ भनेर हुन्छ, त्यहाँ चाहिँ तपाईँ लाठीचार्ज मात्रै गर्नुहोस् भन्ने हुन्छ, लाठीचार्ज मात्रै गर्छ। अब हवाई फायर गर्नुहोस् भन्ने हुन्छ, हवाई फायर हुन्छ,
भनेपछि प्रपर कम्युनिकेसन वा एक अर्काको समन्वय र सहयोग नभइदिएका कारण मात्रै भयो भदौ 23 चाहिँ त्यसो भए।
भइराखेकै हुन्छ। पहिलेको प्लानिङ गर्दाखेरि चाहिँ धेरै त्रुटि भयो जस्तो मलाई लाग्छ, किनभने गृह मन्त्रालयले जुन प्लानिङ गर्नुपर्ने हो, जुन किसिमले चाहिँ सबै चाहिँ सङ्गठनका तिनै सङ्गठनका प्रमुखहरूलाई राखेर जुन किसिमको चाहिँ निर्देशन गर्नुपर्ने हो, जुन किसिमको तयारी गर्न लगाउनु पर्ने हो, त्यो कुरामा चाहिँ हल्का रूपमा लियो कि जस्तो देखिन्छ।
ए अब एउटा कानुनी ल्याप्सेसको कुरा पनि आउँछ विश्वराज सर, जस्तो हाम्रा मूलत चारवटा संयन्त्र सुरक्षाका, सेनालाई एकछिन छोडिदिने भने बाँकी तिनवटा, प्रहरीको त असङ्ख्य काम छ, मूलत यसको शान्ति सुरक्षा हो, खास दङ्गा नियन्त्रणकै लागि भनेर बनाएको त शस्त्र छ एपिएफ, राष्ट्रिय अनुसन्धान उसले गुप्त सूचनाहरू दिएर एक खालको अवस्था एनालाइसिस गरिदिएर त्यो अनुसारको हामीले रणनीति बनाउने होला। यो प्रहरी र सशस्त्रको चाहिँ अलिअलि कन्ट्राडिक्ट जस्तो पनि देखिन्छ कि परिचालन विधि र क्षेत्राधिकारमा यहाँ समस्या भएर अलिकति अप्ठ्यारो परेको छ।
होइन केही कुरामा
यो पुलिसलाई अलिक शान्ति सुरक्षामा मात्रै केन्द्रित गराइदिने र दङ्गा नियन्त्रणबाट उसलाई टोटल्ली निकालिदिने हो भने त्यसले राम्रो गर्थ्यो कि त?
होइन तपाईँले भन्नुभएको कुराहरू नेपाल प्रहरी र सशस्त्र प्रहरीमा उहिल्यै कामहरूको डुप्लिकेसन छ है, त्यसले गर्दाखेरि धेरै ठाउँमा यिनीहरूको बिचमा मनमुटाव पनि भइरहन्छ है। त्यो कमान्डरहरूले त्यसलाई एकदम सहकार्य गरेर उनीहरू बिचमा चाहिँ विभिन्न टाइममा मिटिङ सिटिङ बसेर त्यसलाई समन्वय गरेर लगिराखेको अवस्था छ। धेरै चिजहरू तपाईँले सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणदेखि लिएर माथि तपाईँको शान्ति सुरक्षा कायम गर्नेमा भिड नियन्त्रण समेतमा यो कुराहरूको देखिन्छ होइन।
हो,
जस्तै अहिले तपाईँले भन्नुभयो जस्तो यी 23 गतेकै घटना पनि नेपाल प्रहरीसँग मात्रै केन्द्रित भइरहेको छ सबै चिज, त्यही नेपाल प्रहरीको पेरिफेरीमा घुमिराखेको छ।
हो
त्यहाँ त शस्त्र पनि चल्या ऊ भएको छ नि त, खटिया छ नि त होइन, उकेकै छैन होइन।
हो हो, त्यसको त कुरै उक्केको छैन।
किन उकेन, किन सशस्त्र प्रहरीले त्यहाँ काम गर्यो कि गरेन त, त्यो कुरा भोलि आउला प्रतिवेदनमा होइन, गर्यो गरेन।
हजुर।
अब अलग्ग बसेको हिसाबले चाहिँ जवाफदेही हुने कि नहुने, खटाएको छ अलग्ग बस्यो भने जवाफदेही हुने कि नहुने, त्यो कुरा भोलि आउला होइन। त्यसैले यो तपाईँले भन्नुभयो जस्तो हामीले सधैँ सङ्गठनमा मागिराखेको कुरा के भने सेवामा स्पेसलाइजेसन गरौँ है। अब हिजोको जस्तो चल्दैन। हामीले तपाईँले भन्नुभएको जस्तै भिड नियन्त्रण, दङ्गा नियन्त्रणको जुन प्रहरी हो त्यसको लागि छुट्टै तालिम, छुट्टै हिसाबले उनीहरूको व्यावसायिकता विकास गरौँ, त्यसको लागि स्पेसल फोर्सहरू बनाउँ भनेर हामीले पनि पटक पटक नेपाल प्रहरीभित्रै पनि त्यसको लागि छुट्टै चाहिन्छ। अब त्यो अहिले एउटा मुद्दाको अनुसन्धान गर्दै राखेको अफिसरलाई कुदेर त्यहाँ गएर कमान्ड गर्न पनि पठाएको छ, त्यहाँ त्यो एउटा मुद्दाको इभिडेन्स कलेक्सन गर्दै गरेको सिपाहीलाई बन्दुक बोकाएर त्यहाँ कुदाएर पठाएको छ।
हो।
त्यसले राम्रो हुँदैन, त्यसले चाहिँ डेलिभरी राम्रो गर्न सक्दैन। त्यसैले त्यो किसिमको चाहिन्छ र सशस्त्रमा पनि त्यही किसिमको डेभलप गरौँ र हाम्रो कामलाई स्पष्ट रूपमा तिम्रो सीमा यो, कामको सीमा यो हो, तिम्रो यो हो भनेर भन्ने किसिमले दुइटैको कामलाई चाहिँ क्लियर गरेपछि यो किसिमले व्यावसायिकता बढ्ने ढङ्गले स्पेसलाइज फोर्सहरू चाहिँ डेभलप गरौँ भनेर हामीले पटक पटक भनेको हो होइन।
हजुर।
तर अब कहिले यो कुरालाई सुनवाई भइराखेको छैन। अब अहिले त मेरो विचारमा अब चाहिँ सुनवाई हुन्छ कि सुरक्षा निकाय प्रहरी असफल हुँदाखेरि त हामीले पनि भाग्ने दिन आउँदो रहेछ, हामी पनि नजोगिने दिन आउँदो रहेछ, हाम्रा पनि घरहरू नबच्ने दिन आउँदो रहेछ।
हो।
प्रहरीलाई त असफल हुने त मौकै दिनु नहुने रहेछ, उसलाई त छुटै नहुने रहेछ, असफल हुने त छुटै नहुने रहेछ। त्यसैले उसलाई कसरी सबै चिजलाई ट्याकल गर्ने गरेर इन्ट्याक्ट बनाउने हो सबै क्षमताले भन्ने हिसाबले अब डेभलप गर्नुपर्छ कि भनेर अब सोच्यो भने भिन्न कुरा, हिजोको दिनमा त्यो कुरामा सोचाइ आएन सरकारको।
किन किन होला त्यो?
अब सरकारले यो मुलुकमा यस्तो परिस्थिति पनि आउँछ, यस्तो पनि आउँछ, यस्तो नि घटना हुन्छ भनेर परिकल्पना गरेन। किन गरेन भने नि तपाईँको अब हिजो 36 सालदेखि हेरौँ न, 36 साल, 46 साल, 62, 63 सबै जति आन्दोलन भयो नि त्यो एउटा लिडरसिपको, एउटा नेतृत्वको कमान्डमा भयो, अलि अनुशासित पनि भयो होइन। त्यसका सीमाहरू, लक्ष्मण रेखाहरू कोरिए, त्यसले गर्दा त्यस्ता ठुल्ठुला आन्दोलन, त्यस्तो परिवर्तनकारी ठुला आन्दोलन पनि त सहज रूपमा भयो भनेदेखि अब के चाहिन्छ होला भने जस्तो हल्का प्रकारले यो त अनपेक्षित थियो है, यो जेनजीले ल्याएको आन्दोलन त अनपेक्षित थियो।
हजुर। हजुर।
त्यसले गर्दा सरकारले परिकल्पनै गरेको छैन कि आजसम्म मुलुकमा भोलि यस्तो परिस्थिति सिर्जना हुन्छ भनेर परिकल्पनै गरेको छैन। त्यसको कारणले गर्दाखेरि आज यो भोग्नु पर्यो। अब यो भोगाएपछि गर्छ कि भोलि?
अब नेचर अलिकति स्पेसल बनाऊ शस्त्रको र जनपदको तपाईँ भन्दै हुनुहुन्छ। यसको अब तपाईँहरूको इतिहास यसो हेरेको होइन, अब हुन त 3 दिनलाई त्यो बेला आइजी हुनुभएको रहेछ तोरण शमशेर सेनाको मान्छे 2009मा गएर
हजुर,
सुरुवात नै सेनाबाट यसको स्किल डेभलप भएको हिसाबले यो कता कता सेना जस्तो पनि, कता कता दङ्गा नियन्त्रण गर्ने त्यो एपिएफ जस्तो पनि, आफैमा पुलिस जस्तो त छँदैछ। यो तिनवटा चिजको मिसम्याचले यसलाई अलिकति समस्या पारेको छ त।
होइन त्यस्तो छैन। अब यसले लामो लामो इतिहास भइसक्यो होइन, भनौँ न 12 सालदेखि त कन्टिन्यू रूपमा यसले आफ्नै कानुन ऐन बना पाएर त्यो ऐनबाट गभर्न भएर चाहिँ यो ठाउँमा आइसक्यो।
हजुर हजुर
धेरै उतार चढावहरू यसले भोगिसक्यो इतिहासको कालखण्डमा होइन।
हजुर
यसले धेरै अग्नि परीक्षा गरिसक्यो तपाईँको आन्दोलनदेखि परिवर्तनदेखि लिएर द्वन्द्वदेखि सबै बिहोरो नेपाल पुलिसले।
हजुर
नेपाल पुलिसमा पर्याप्त क्षमता र व्यावसायिकताको विकास गर्ने सम्भावनाहरू ओइरै छन् है, तर त्यसमा लगानी भएन, त्यसलाई गरौँ भन्ने भावना भएन।
हजुर।
जति पनि पोलिटिसियन आउँछ, आएको भोलिपल्ट उसले नेपाल, अब म गृहमन्त्री भएर आएँ, अब नेपाल पुलिसलाई यस्तो बनाउँछु, सशस्त्र पुलिसलाई यस्तो बनाउँछु, यिनीहरूमा भएको कमी कमजोरी के के छ त्यसलाई खोजेर यो चाहिँ सबै यसलाई अन्त्य गर्छु र यिनीहरूलाई यसरी व्यावसायिक बनाउँछु कि साँच्चै पब्लिकमा जाँदाखेरि हाम्रो सरकार वा भन्ने किसिमले डेलिभरी गर्ने ढङ्गको बनाउँछु भनेर कसैले प्लानिङै गर्दैन, कहिले सोध्दै सोध्दैन। आएपछि सोच्ने पहिलो कुरा के हो थाहा छ तपाईँलाई? कहिले चाहिँ सरुवा बढुवा है, कुन कुन ब्याच कति लिस्ट चाहियो है, अनि त्यसपछि यो मान्छेहरू यो ठाउँमा चेन्ज गर्नु पर्यो, एसपी यो ठाउँमा लानु पऱ्यो, डिएसपी यो ठाउँमा लानु पर्यो, सबै कुरा भन्नु थाल्छ। अब एसपीसम्म सरुवा आइजिपी
त्यहाँ के नियत छ त उनीहरूको?
होइन, उनीहरूको नियत भनेको कस्तो भने धेरै कुरा छ त्यसबाट उनीहरूलाई बेनिफिटको अनुभूति भएको छ। जस्तै भनौँ तपाईँको तल जिल्लामा कार्यकर्ताहरूले आफ्ना इच्छाका मान्छेहरू मागेका हुन्छन्, तराईमा आफ्ना इच्छाका मान्छे मागेका हुन्छन्, त्यो मान्छे लाग्यो भने तराईमा फेरि यसो तस्करी सस्करी चलाउन पनि सजिलो हुन्छ होइन, आफ्ना कार्यकर्ताहरू पालिने हुने अवस्थाहरू हुन्छन् होइन।
ए
जहाँ पनि झगडा झै झगडा पर्दाखेरि आफ्नो पक्ष विपक्षमा आफ्नो मान्छेलाई फेभर गरिदिन्छ। त्यो पुलिसै प्रयोग गर्नुपर्ने क्या तपाईँको, त्यो राज्यको स्वतन्त्र निकाय हो, यसलाई स्वतन्त्र रूपमा सबैको लागि साझा रूपमा प्रयोग गर्नुपर्छ भन्ने होइन कि म आउँदा मैले प्रयोग गर्ने, तपाईँ आउँदा तपाईँले प्रयोग गर्ने भनेपछि पुलिस त
ए यो जनताको भएन, सरकारको भइदियो के, जम्मा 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 सरकारको।
सरकारको भयो, मुलुकको पनि भएन, जनताको भएन, सरकारको। सरकार जसले चलाएको छ त्यसको भयो। त्यसो भएपछि राज्य संयन्त्र पुलिस कमजोर हुँदैन, कमजोर भइहाल्छ नि
अब नि विश्वराज सर, जस्तो चुनाव घोषित छ, नयाँ आइजी आउनुभयो, पुरानो आइजीलाई त किटानी जाहेरी दिन्छौँ, हाम्रा छोरा नाति मारिएका छन् 23 गते, त्यो पनि छातीमा टाउकोमा गोली भक भक हानेर। उहाँ त यो राजनैतिक दलको कार्यकर्ता जस्तो पो हुनुहुँदो रहेछ, सबै जोगाइदिनु भएको छ भनेर जेनजीको शहीद परिवार त आक्रोशित सुनियो। मैसँग अन्तर्वार्ता त्यो भनिराख्नु भएको छ। चुनाव घोषित छ, एकातर्फ जाँचबुझ आयोगले पनि पुलिसलाई टार्गेट छ, जेनजी शहीद परिवारले पनि पुलिस नै टार्गेट छ, राजनैतिक दल पुलिस टार्गेट छ, केही केही सेनातर्फ पनि देखिन्छ अहिले अपवाद। यसले के परिणाम निकाल्छ त अब?
होइन।
जसको कोख रित्तिएको छ उनीहरूको स्वाभाविक होला त्यो भनाइ र आक्रोश, न्याय चाहिएको छ,
होइन, यसमा तपाईँको 23 गतेको घटना दुःखदायी र अप्रिय घटना हो। यो तपाईँले भन्नुभएको छ, जसको कोख रितिएको, जसको घरमा अन्धकार छाएको छ, त्यो परिवारको पीडा हामी कल्पनासँग पनि गर्न सक्दैनौँ, यति पीडा छ है। मैले त भन्ने गर्छु, त्यो बेला त एउटा असल नागरिकको आँसु होइन, आँखाबाट रगत हुन्छ, त्यति पीडादायी घटना हो। त्यसैले यो पीडाको घडीमा अहिले आयोग गठन भएको छ। त्यो आयोगले मैले भने नि कसको कहाँको त्रुटिले गर्दाखेरि चाहिँ यो घटना यत्रो ठुलो अप्रिय घटना घट्यो, त्यो त्रुटिकै कारणले घट्यो हो भने उसलाई जिम्मेवार बनाउने ढङ्गले आयोगले फाइन्ड आउट गर्नै पर्छ।
जानुपर्छ। त्यो चाहे पुलिस नै भए पनि फरक परेन।
कोही पनि भएन त्रुटिको कारणले गर्दा, अब होइन कानुनको प्रयोगमा कुनै त्रुटि छैन, होइन कुनै त्रुटि छैन, कानुनको प्रयोगमा सही ढङ्गले काम गर्दाखेरि यस्ता घटना घटेको हो भने त्यसको एउटा विषय होला होइन, एउटा पाटो होला। तर यो त्रुटिकै कारणले गर्दा, नियतकै कारणले गर्दाखेरि होइन, अब प्लानिङको कमजोरीको कारणले गर्दाखेरि अथवा त्यसमा मोनिटरिङको कमजोरीको कारणले गर्दा, व्यवस्था गरेको कारणले, लापरवाही गरेको कारणले, सिरियस नलिएको कारणले होइन, यस्तो घटना हुनसक्छ भनेर अनुमान नगरिकन जताभावी छोडेर वास्तै नगरेको कारणले यस्ता घटना भएको हो भने किन सिरियस भएन? सरकारले आन्दोलन भइरहेको छ किन सिरियस भएन? त्यसलाई चाहिँ त्यो आन्दोलनबाट हुन सक्ने रिस्कहरूलाई कोहीले नि किन एनालाइसिस गरेन? त्यो रिस्कहरूबाट भोलि हुन सक्ने जनधनको क्षतिको बारेमा किन अनुमान गरेन र त्यसलाई बचाउनेतर्फ प्रयत्न गरेन? यस्ता प्रयत्नहरूमा चुकेको छ भने त्यो कुरालाई हेर्नुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ। होइन फेरि गर्ने माथिल्लो लेभलबाट केही नगर्ने, सबै कुरो गर्ने, अनि त्यो फिल्डमा खटेको सिपाहीलाई मात्रै चाहिँ केन्द्रित गरेर कसको त्यहाँ त्रुटि छ के गरेको छ भने त्यहाँ मात्रै केन्द्रित गरेर उ गर्नु थाल्यो भने भोलि फेरि सुरक्षा निकायलाई बिना कारण बिना इभिडेन्स केन्द्रित गरेर कुनै कारबाहीको सिफारिस यताउता गरियो, त्यो औचित्यपूर्ण देखिएन भने भोलि त्यसले मुलुकलाई कठिन परिस्थितिमा धकेल्छ।
त्यो भनेको चुनाव हुँदैन।
चुनाव मात्रै नभएर तपाईँको होइन, चुनाव त हुँदैन हुँदैन, तपाईँको भोलि तपाईँको मुलुक अप्ठ्यारो परिस्थिति परेको बेलामा, सरकारलाई अप्ठ्यारो परिस्थिति सामना गर्नु परेको बेलामा सुरक्षा निकायले आफूलाई बलिदान हुने ढङ्गले किन चाहिँ काम गर्न तयार हुन्छ?
यो सुरक्षा संयन्त्रले चुनाव गराउन सक्छ,
हुँदैन नि। आखिर मैले केही गरेँ भनेदेखि मलाई कारबाही हुन्छ भनेपछि तपाईँलाई म बचाउ गर्न किन प्रयत्न गर्छु? गर्दिनँ नि। तपाईँलाई बचाउको लागि प्रयत्न गर्दाखेरि, मैले कानुनसम्मत प्रयत्न गर्दाखेरि, त्रुटिरहित ढङ्गले प्रयत्न गर्दाखेरि जे क्षति भए पनि त्यो सरकारले त्यो क्षतिको जिम्मा लिनु पऱ्यो नि त। सरकार चलाउनेहरूले क्षतिको जिम्मा लिनु परेन, सरकार चलाउनेहरूले भन्नु परेन यो सबै हाम्रो जिम्मेवारी हो भनेर, गृह मन्त्रालयले बोल्नु परेन हाम्रो जिम्मेवारी हो भनेर।
त्यो देख्नुभयो त तपाईँले?
मैले त देखिरहेको छैन। यो मैले पानी माथिको ओभानो हुन खोज्नु हुँदैन। अब एउटा तपाईँको हेर्नुहोस्, एसपीसम्म सरुवा गर्ने अधिकार आइजिपीको हुन्छ, तर कुनै दिन एसपीसम्म आइजिपीले स्वतन्त्र रूपमा सरुवा गर्न पाउँदैन, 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 कुनै पाउँदैन।
आफ्नो तजबिजले सक्दैन,
भनेपछि हरेक चिजमा उहाँहरू चाहिँ इन्भल्भ हुने, अधिकार खोज्ने कुरामा आफ्नो चाहिँ इन्ट्रेस्ट भएको कुरामा सबै ठाउँमा इन्भल्भ हुने, तर रेस्पोन्सिबिलिटी जिम्मेवारी बोक्ने कुरामा चाहिँ मेरो जिम्मेवारीभित्र छैन, मेरो जानकारीमा छैन, मेरो यो दायित्व होइन भन्ने ढङ्गले पन्छिन पाइन्छ र?
इन्भल्भ हुने। त्यसो भए यो घटनामा त गृहमन्त्री प्रधानमन्त्रीकै सरकार हो, प्रधानमन्त्रीसम्म मुछिन्छन्
पाइँदै पाइँदैन। अब गृहमन्त्रीसम्म चाहिँ त मैले भने कमान्ड, चेन कमान्ड भने पोलिसी लेभलको कमान्ड भन्छु त्यसलाई मैले है।
सिधा सिधी। हजुर,
पोलिसी लेभलको कमान्ड तपाईँले तिन तहको कमान्ड बुझ्नुहोस्, पोलिसी लेभलको कमान्ड होइन, कमान्डर लेभलको कमान्ड र अपरेसन लेभलको कमान्ड, तिन तहको कमान्ड भयो।
अपरेसन हो। हजुर, त्यसमा गृह स्वतः मुछिने भयो,
गृह त स्वत मैले भनेन, गृह त स्वत मुछ्यो नि।
त्यसलाई पनि गभर्न गर्ने त फेरि प्रधानमन्त्री।
अब त्यसलाई चाहिँ यो अन्तिम कमान्ड भयो, यो अन्तिम कमान्डले प्रधानमन्त्रीलाई रिपोर्ट गरेको, आदेश मागेको, निर्देशन मागेको छ छैन भन्ने कुरा त्यसबाट हेरिनुपर्ने हुन्छ है।
ए
आदेश मागेको, निर्देशन मागेको मलाई सकेन, किनभने त्यहाँ गएर ब्रेक हुन्छ कमान्डको क्या, त्यहाँसम्म ब्रेक हुँदैन, गृहसम्म ब्रेक हुँदैन क्या तपाईँको, किनभने सबै काम कारबाही सानातिना कुराहरू पनि सधैँ त्यहीँ
तर गृह पछाडि चाहिँ प्रधानमन्त्री तह जाँदा ब्रेक भयो।
गृहमा चाहिँ सबै कमान्डको तपाईँको फुल स्टप हुन्छ है। अब त्यसलाई फेरि त्यसलाई माथि लानको लागि चाहिँ गृहमन्त्रीले रिपोर्टिङ गर्नुपर्छ
ओके, अब अन्त्यमा सर, जस्तो जसको कोख रित्तिएको छ उनीहरूले न्याय पनि पाउनु परेको छ। ल इन्फोर्समेन्टमा हामीले लगानी गरिएन भने के हकिकत हुँदो रहेछ भने अहिले पनि मानिसहरूले भोगिरहेको छ नि। हाम्रो सुरक्षा संयन्त्रको सीमा के रहेछ, कुन हदसम्म यो लड्न सक्ने रहेछ भन्ने कुरा त 23 र 24 उदाङको पनि पारिदिएको छ।
मजाले।
प्रहरी सुरक्षा संयन्त्रको मनोबल उकास्ने पनि, पीडितलाई न्याय पनि दिने बिचको बाटो त्यस्तो के देख्नुहुन्छ तपाईँ?
होइन, मैले भने नि, मैले अन्तिम निचोडमा भने नि, यो अनुसन्धान जुन आयोग छ, यो आयोगले कसैलाई पनि सेन्टरमा राखेर सेन्ट्रलाइज गरेर अनुसन्धान गर्नु हुँदैन।
अन्तिम निचोड,
निष्पक्ष, पारदर्शी, भोलि जवाफदेही, भोलि आयोग पनि विवादमा पर्नु भएन, भोलि आयोगले बियो गर्न गाह्रो छ, जवाफदेही ढङ्गले आयोगले प्रतिवेदन दिनु पर्यो। र यो प्रतिवेदन दिइसकेपछि यहाँ कसको चाहिँ कमी कमजोरीको कारणले घटना घट्यो भन्ने कुरामा आयोगले पत्ता लगाएको कुरामा
ब्ल्याक एन्ड व्हाइट चाहियो।
कारवाही गर्न पछाडि पर्नु भएन, कसैलाई बचाउने हिसाबले जानु आवश्यक छैन कारवाही गर्ने कुरामा, होइन। तर त्यो फेरि यहाँसम्म मैले भने नि, यसको अन्तिम अनुसन्धानको अन्तिम ऊ चाहिँ के भने गृह मन्त्रालय चाहिँ डाइरेक्ट चेनभित्रको हुने भएकोले माथि गृह मन्त्रालयदेखि लिएर भनौँ गृहमन्त्रीदेखि लिएर तल फिल्डमा खटेको प्रहरी जवानसम्म, जो फिल्डमा हतियार बोकेको प्रहरी छ, सबैलाई थ्रोली चाहिँ त्यसको अनुसन्धान गर्नु पर्यो।
हजुर,
जवानले कान बाउन्जेल उसले उसलाई जे जिम्मेवारी दिएछ त्यो जिम्मेवारी पुरा गर्न जे आदेश दिएछ त्यसको आदेशको ठ्याक्कै कार्यान्वयन मात्रै गरे भने त्यो जवानले कार्यान्वयन गर्दाखेरि जे रिजल्ट आयो भने त्यसलाई स्वीकार्नुपर्छ। त्यसले जवानले जे रिजल्ट आयो भने स्वीकार्नुपर्छ, त्यसबाट जे क्षति भयो भने स्वीकार्नुपर्छ, होइन, त्यो स्वीकार्नुपर्छ। होइन त्यहाँ काहीँ ल्याप्सेस भएको छ, आफू खुसी गरेको छ, बन्देज गरेको छ, दुरुपयोग गरेको छ भनेदेखि त्यो देखियो भने त्यो कारवाहीको दायरामा आउनुपर्छ, जोसुकै भए पनि, यसमा कुनै दुविधै छैन, होइन।
नयाँ आइजीले कति थेग्न सक्नु होला त यसलाई?
होइन, अब सङ्गठन प्रमुख भएको हिसाबले सङ्गठनमा अन्याय नपरोस्, सङ्गठनका सदस्यहरूले गरेको काम कानुन सम्मत छन् भने त्यसमा कसैले औँला ठड्याउने मौका नआओस् भन्ने हिसाबले अडिनै पर्छ। त्यसैको लागि सङ्गठन प्रमुख गार्जियनको भूमिकामा नि, होइन। होइन चाहिँ आफ्नो सदस्यहरूले चाहिँ राइट गर्दा गर्दै पनि कारवाहीको दायरामा जानुपर्छ भनेदेखि त त्यो त फेरि भोलि आलोच्य हुन्छ, त्यो राम्रो कुरा हुँदैन, होइन। त्यो थेग्ने आँट र हिम्मत त हुनुपर्छ। तर यसो भन्दा फेरि तपाईँको फेरि आफ्नै मात्रै थेग्ने मात्रै कुरालाई केन्द्रमा राख्नु पनि हुँदैन। हिजोको दिनमा जो भिक्टिम भयो, जसले चाहिँ प्रहरीको सुरक्षा निकायको भनौँ न, अहिले सुरक्षा निकायको गोलीबाट चाहिँ जसको मृत्यु वरण गर्नु पर्यो जसले, उनीहरूलाई जस्टिस दिने कुरामा पनि फेरि उधार हुने कुराबाट पछि हट्नु हुँदैन, उनीहरूलाई जस्टिस दिनुपर्छ भन्ने कुरामा पनि लड्नुपर्छ।
अन्तिम मेरो प्रश्न म टुङ्ग्याउँछु ल यसलाई। अनि खासमा प्रहरी जनताको भइदिएको थियो भने यति ठुलो तारो र यो ठुलो समस्यामा सम्भवतः पर्ने थिएन होला नि, जसरी सेना जनताको जस्तो देखिन्छ नि।
अब तपाईँ यस्तो, यो तपाईँले भनेको क्वेसन बहुत राम्रो क्वेसन है। यदि प्रहरीलाई गृह मन्त्रालयले एकछिन कमान्ड, यो विषयमा हामी कमान्डै गर्दैनौँ, हाम्रो कमान्डै छैन भने प्रहरीलाई स्वस्फूर्त रूपमा आफै गर भनेर पूर्ण रूपमा पहिलेदेखि नै दिने अभ्यास भयो भनेदेखि प्रहरीले यस्तो जिम्मेवारीका साथ गर्छ कि, यस्तो जिम्मेवारी साथ गर्छ कि सायद यो घटना घट्ने परिस्थिति नै सिर्जना हुन दिँदैन थियो।
भनेपछि त गृह मन्त्रालयको मोडालिटीभन्दा बाहिरको प्रहरी चाहिने हो।
गृह मन्त्रालयको मोडालिटीभन्दा गृह मन्त्रालयले हर कुरामा हस्तक्षेप गरिसकेपछि उसले के ठान्छ भने यो विषय पनि उसँग जोडिएकै छ होइन। अब मैले यो प्लानिङ गरेँ, यसमा उसले के निर्देशन दिन्छ, जे दिन्छ त्यही गर्छु भनेर बस्छ कि तपाईँको जे दिन्छ त्यही गर्छु। तपाईँको घरमा एउटा बेरोजगार छोराले के भन्छ, बाउले जे ल्याएर कमाएर दिन्छ त्यही खान्छु भन्छ नि होइन, हो कि होइन? तर बाउले म कमाउँदिनँ भनोस् त, छोराले पसिना बगाएर भए पनि कमाएर खान थाल्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका अवकाशप्राप्त अतिरिक्त प्रहरी महानिरीक्षक विश्वराज पोखरेल। उहाँसँग हामीले खासमा सुरक्षा संयन्त्रको लड्ने क्षमताको सीमा हद जसरी देखियो 23 र 24मा, त्यसका कमजोरीका कारणहरू के थिए र जाँचबुझ आयोगले जसरी प्रहरीतिर धेरै प्रश्नहरू तेर्साइदिएको र एक खालको दोष देखाउन खोजेको देखिन्छ, त्यसका प्रति उहाँ के ठान्नुहुन्छ र हाम्रो सुरक्षा संयन्त्रले आम रूपमा जनताको बन्नका लागि के गर्नु पर्ला, यो प्रश्न पनि खोज्यौँ। र चुनाव आउँदैछ, त्यो चुनाव यो सुरक्षा संयन्त्रले थेगिदेला, सम्भव गराउला, यी लगायतका प्रश्न सोध्दै आजको कार्यक्रमको हामीले टुङ्ग्याएका छौँ। अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।